हेलो, हामी अहिले जति तातिन सक्छौँ त्यति शान्त पनि हुन सक्छौँ, हो कि होइन? एकैछिन कोही नबोलौँ ल, कस्तो हुनुहुन्छ भाबिजु, एकैचोटि कोही नबोलौँ ल, एकैछिन ल, चराहरू उडेको पनि सुन्ने गरी शान्त हुन्छ अनि म एउटा कुरा भन्छु। ल, अब म भनौँ, हाम्रो काठमाडौँमा युवाहरूले संसद हलभित्र प्रवेश गरिसक्नु भएको छ। काठमाडौँमा पोखरामा प्रहरीहरूको हस्तक्षेप, अश्रु ग्यास प्रहार पनि भइसकेको छ, तर हामी धर्म शान्तिपूर्ण गर्छौँ, कि होइन? हामी तोडफोड पनि गर्दैनौँ, हामी जे भन्छौँ तपाईँहरूले त्यही मान्नुहुन्छ, हुन्छ? नयाँ पुस्ताको सभ्य आन्दोलनलाई हामी उदाहरण बनेर धराबाट देखाउनेछौँ, ओके? माथि गरिदिनुहोस् न, सबै बसिदिनुहोस् न, सबैले ब्यानर एकचोटि माथि गरिदिनुहोस् न। दृश्य सीता अनसिन सिरिजमा तपाईँको फोटो आउनेछ। एकचोटि सबको ब्यानर माथि, प्लिज अगाडि आइदिनुहोस् न। सबको ब्यानर माथि गरिदिनुहोस् न एकचोटि। पम्पलेट छ भने माथि गरिदिनुहोस् न। तपाईँहरूको पम्पलेट छैन भने हात उठाइदिनुहोस्, तपाईँको हात नै पम्पलेट हो, ओके? ल, यो चाहिँ दृश्य सीन अनसिनमा पिक्चर आउनेछ। तपाईँको रुटिन अफ नेपाल गर्नुभयो भने
तपाईँहरूलाई एउटा ब्याड न्युज पनि आएको छ। काठमाडौँ सरकारलाई म भन्न चाहन्छु कि यहाँबाट यो प्लेटफर्मबाट सरकारले पब्लिकलाई गोली हानेर चाहन्छ चाहिँ के गभर्मेन्टले? अब हामी हाम्रो जेन्जिस ग्याङलाई अहिले भर्खरै मात्र रबरको गोली प्रहार भएको खबर आएको छ। अति नै स्याड, अति नै स्याड न्युज। नेपाल सरकार मुर्दाबाद भनौँ यहाँनिर सबैले। गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, कुर्सी खाली गरिदिनुपर्छ। देशको सिमाना रक्षाको लागि गोली आफ्नै छोराछोरीमाथि ठोक्नु भन्ने हुँदैन, हो कि होइन भन्नुहोस् त? सबैजनाले अब अपडेट भइराखौँ। यदि अझै पनि हामीलाई कमजोर ठान्छ भने यो हातहरू सानो होला, तर कमजोर कहिले पनि छैन, कदापि छैन। यो हातहरूले आजसम्म लेख्न जानेको छ, क्रिएटिभ काम गर्नु जानेको छ, गोली बन्दुक उठाउनु नपरोस्। सरकारलाई मेरो च्यालेन्ज छ, तिमी लुजर भएर ब्याक हुँ, तिमीलाई यसमै भलाइ छ। हामी आगोसँग खेल्ने काम कहिले नगर, हामी पनि खान्छौँ। तपाईँले हामीलाई 90sको किड्सलाई तपाईँ 60sमा लाँदै हुनुहुन्छ, 30sमा लाँदै हुनुहुन्छ, म प्रश्न यहाँलाई गर्छु क्या, तपाईँहरू एक एकजनाको खुनको टपकाले, त्यो खुनको टपकाबाट, प्रत्येक व्यक्तिको खुनको टपकाबाट एउटा नेपाललाई जीवित गर्छ। त्यो ताकत हामीमा छ। नेताहरूले हामीलाई कमजोर सोच्नु। त्यस कारणले गरेर यस्तो अपडेट हामी दिँदै गर्छौँ, हामी किप इन टचमा रहनुपर्छ। त्यस कारणले सबैजना यस्तो रिस उठिरहेछ मलाई त, यस्तो त्यो भएर चाहिँ हामी एक हुनुपर्छ, जाग्नुपर्छ। नेताहरूलाई हामी ब्याक गराएर छोड्छौँ। तपाईँहरूको साथ छ। ओके, सबैजनालाई बाई बाई हुनु। Be strong, guys.
ल, सबैजनाले सुन्नुहोस् है। एकछिन है, एकछिन, एकछिन, एकछिन प्लिज।